सचिन परियारलाई सम्झिँदै दोहोरी गायक श्याम राना सुटिङ सेटमै भक्कानिए।
अब हामी रोएर पनि फिर्ता आउने होइन सचिन बाबु, सम्हालिनुपर्छ श्याम सर।
हो के र, अब अल्पायुमै गएकोलाई सम्झना आउँदो रहेछ कि
भन्छन् सचिन यतै कतै डुलिरहेको छ, के छ हजुर भनेर बोलाएको कुरा आँखामा झलझली झल्किरहेको छ।
यतै डुलिरहेछ कि जस्तो लाउँछ। यसो गर्दै के छ हजुर भन्दै हिँड्नेलाई चाहिँ लाउँछ। अब के गर्ने त, अब गयो परान गएपछि गयो। ऊ सानैदेखि नै रोगी रोगी नै हो त्यो बाबु। के गर्थ्यो गरे भन्दाखेरि मैले एकचोटि त्यही गङ्गौमा भेटेर उसको बालाई बुझाइदिएको।
भनेको कहिले माग्दै हिँड्दाको अवस्था भेट्नु तपाईँले
घरमा नबस्ने, घरमा बाआमाले कराउने अनि त्यहाँबाट त्यति बेला भेटेको।
के भनेर बोलाउनुहुन्थ्यो नि तपाईँलाई चाहिँ?
के भन्ने, श्याम दादा भन्छन्। पाइमै त्यसरी बित्ला जस्तो त लागेको थिएन के अरे। अब मान्छेको लेखान त मानव तुरिएसी यस्तै हो त नि, के गर्नु त। र उसको चाहिँ बाबा आमासँगै थिए के अरे, हुँदा हुँदै पनि अलि नपाएको कि जस्तो नि लाउँछ। पाएकै हो, उसको लेखान्तै त्यति हो। अब के भनौँ त, अब गइसकेकोलाई फर्काउन पनि मिलेन के अरे। यस्तै हो, कोही छुटिन्छन् कोही भेटिन्छन्। मेरा सही साथीहरू मसँगैको दमालीहरू पनि कति गए, यी कोही जिउँदैछन् कोही जाँदैछन् कोही आउँदैछन्, त्यस्तै हो छ जिन्दगी।
भनेको सचिनको बेसरी याद आएको छ अहिले तपाईँलाई?
आउँछ, सन्चै हुनुहुन्छ भन्थ्यो, के छ हजुर भन्थ्यो, त्यही हो।
श्याम सर नरुनु न, यस्तै हो मान्छेको चोला, कोही झिटो हुन्छ कोही छिटो हुन्छ, कसैको ढिलो हुन्छ। मरण त सबैको निश्चित छ नि, जन्मे पछाडि अकालमै गुमाएर अलिकति पीडा भएको हो। तपाईँ किन एकदम धेरै दुखित हुनुहुन्छ नि? यही सचिनकै खबरले हो क्या? सुटिङ सेटमा त्यति खुल्नु भएको छैन नि है।
हो, यो घुर्माइलो मलाई दुखी भएर कि बादल लाहा बाबु, जम्मै बादल लाहा कारण म दुखी भएर हो। इलाक रानी म गर्ने नानी लैडिङ माया झाट्नाखिङ चिन्जानी।
यो चाहिँ के भनेको नेपालीमा?
यता आऊ म गर्ने नानी लैजाऊ लगाइदिउँ माया लगाम माया गरेर चिन्जानी भनेको।
ए त अर्को क्षति बेहोरेका छौँ नि हाम्रो गीत सङ्गीतको एउटा सानो बाल कलाकार सचिन परियार, तपाईँहरूले पनि दोहोरी गाउनुभयो, धेरै दोहोरी गाउनुभयो सचिन परियारसँग।
त नि गाइयो त नि। अब सचिनको बारेमा भन्नुपर्दा अब उसको लेखान्तै त्यति होला भन्छु मैले। अब के गरौँ त नि, अब ऊ सानैदेखि नै रोगी रोगी नै हो त्यो बाबु। अहिले 15-16 वर्ष, कति वर्ष भयो त्यो केटो, 14 वर्षको हुँदाखेरि पनि शारीरिक बनावटमा अलि ऊ त्यति फस्टाउँदो थिएन।
14 वर्ष।
र अब उसको प्रतिभा चाहिँ राम्रो हो। उसैले गर्दाखेरि उसको जिल्ला गाउँहरू पनि चिनिएको थियो, उसको बाबा आमाहरू पनि चिनिएको थियो। बाल कलाकार अन्य भाइ बहिनी पनि उत्पादन भइराखेका थिए। अब के गर्ने त नि, जहाँ रहे पनि अब उसको आत्माले शान्ति पाओस् यही कामना गर्न चाहन्छु।
अन्तिम पटक कहिले भेट्नु भएको छ तपाईँले? जस्तो सचिनसँग खुल्दुलीमा दोहोरी गाउन आइरहनुहुन्थ्यो होइन,
अन्तिम पटक त्यही हराउँदै हिँड्दै गर्थ्यो गरे भन्दाखेरि मैले एकचोटि त्यही गङ्गौमा भेटेर उसको बालाई बुझाइदिएको।
भनेको कहिले माग्दै हिँड्दाको अवस्था भेट्नु भएको तपाईँले?
घरमा नबस्ने, घरमा बाआमाले कराउने अनि त्यहाँबाट त्यति बेला भेटेको। हजुर ल मलाई उता बोलाए, म एकछिन बोल्छु है।
अनि 10 दिनपछि
बेला बेलामा भात भोक लाउँछ, भात खानै छ, त्यही भएर सुटिङमा हिँडेपछि टाइममा खाना पाइन्न, टाइममा सुत्न छैन, यस्तै छ मान्छेलाई। अब यसरी सङ्घर्ष गरेर हिँडेको देख्दैनन्, हिँडिया छ, हाँसिया छ, हिल्लिया छ, छिल्लिया छ, पैसा कमाएको छ भनिया छन्।
गाली मात्रै गर्छ नि तपाईँलाई त होइन कमेन्टमा?
गाली गरेन गरोस्, सराप पनि सरापोस्, आशीर्वाद दिए दियोस्, मलाई त केही छैन आजकल त।
ओके, जस्तो अहिले कुराकानी गरेको थियौँ नि हामीले भर्खरै बाल गायक सचिन परियारलाई गुमाएका छौँ होइन। तपाईँले सचिनको बारेमा केही बोल्दै हुनुहुन्थ्यो होइन, फेरि सुटिङ व्यस्त भएर जानुभयो। अन्तिम पटक कहिले भेट्नु भएको थियो तपाईँले?
मैले त्यही सन्चो नहुनुभन्दा अलि अगाडितिर भेटेको थिएँ, एक महिना अगाडि जति।
के भनेर बोलाउनुहुन्थ्यो नि तपाईँलाई चाहिँ?
के भन्ने, श्याम दादा भन्छन्।
भन्नुहुन्थ्यो है। तपाईँले त सँगै दोहोरी पनि गाउनुभयो क्यारे होइन?
गएको हो बरा।
यो सचिन यस्तो होला भनेर सोच्नु भएको थियो, अहिले हेर्नु त अकालमै अल्पायुमै भर्खर।
अल्पायुमै त्यसरी बित्ला जस्तो त लागेको थिएन के अरे। अब मान्छेको लेखान त मानव तुरिएसी यस्तै हो त नि, के गर्नु त।
अहिले कतिको सम्झना आइरहेको छ नि ती पुराना बाबुसँग बसेका खेलेका यादहरू।
आउँछ, त्यही आउँछन्, उसले गिदाएका गीतहरू टिकटकमा आउँछ, फेसबुकमा आउँदाखेरि झल्को आउँछ। अब उसको इच्छा चाहनाहरू पनि थिए होलान्, के के गरौँला के के भनौँला भन्ने थियो होलान्, अधुरै रहे। अब ठिकै छ, अधुरो नमानुस्। अब जन्म लिएपछि मृत्यु अवश्य नै छ। के भनौँ त,
तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो नि अरू चाहिँ, जस्तो कुराकानी गर्दाखेरि
अरू के भने श्याम दादा भन्छन्, के भन्ने अरूले
मलाई यस्तो खानेकुरा किनिदिनु, यस्तो गर्नु, अब यो गर्नु भनेर भन्थ्यो?
त्यस्तो त भन्थेन। हामीसँगै गीत गाउने बेला त्यो सुटिङमा मात्र भेट हुन्थ्यो, अरू खाना बस्न त पाइरहन्थ्यो। अब त्यस्तो हामीले दिनै पर्ने स्थितिको त थिएन
धेरैले त परिवारको लापरवाहीले यस्तो भयो भनेको छन् नि, हो यो कसरी बुझ्नु भएको छ यो विषयलाई?
होलान्। अब के होला कसो होला, हामीले पनि यसरी हिँड्न परेछ, परिवारको सँगै बसेर खान पनि पाइएको छैन, त्यस्तै हो कलाकारितामा लागेपछि। र उसको चाहिँ बाबाआमासँगै थिए के अरे, हुँदा हुँदै पनि अलि नपाएको कि जस्तो नि लाउँछ, पाएकै हो, उसको लेखान्तै त्यति हो। अब के भनौँ त,
भनेको बुवा आमालाई गाली गर्नु चाहिँ गलत हो होइन यो बेलामा?
खै अब के भनौँ र भोग्नेलाई थाहा हुन्छ त्यो कुरा जम्मै।
धेरैले त गाली गरिरहनु भएको छ नि, बुवा आमाले गर्दा आज बच्चा नै मऱ्यो भनेर कति गाली गरिरहनु भएको छ सामाजिक सञ्जालमा अहिले।
कति सेयर गर्दा पनि कति हिष्टपुष्ट मान्छेहरू पनि बित्छन्, त्यस्तै हो मान्छेको लेखान्त हो कि। अब के भनौँ र, अब गइसके, अब गइसकेकोलाई फर्काउन पनि मिलेन के रे।
श्याम सर निकै भावुक बन्नुभयो त।
यस्तै हो, कोही छुट्टिन्छन् कोही भेटिन्छन्। मेरा सही साथीहरू मसँगैको दमालीहरू पनि कति गए, यी कोही जिउँदैछन् कोही जाँदैछन् कोही आउँदैछन्, त्यस्तै हो छ जिन्दगी।
भनेको सचिनको बेसरी याद आएको छ अहिले तपाईँलाई?
आउँछ, सन्चै हुनुहुन्छ भन्थ्यो, के छ हजुर भन्थ्यो, त्यही हो।
श्याम सर नरुनु न, यस्तै हो मान्छेको चोला, कोही झिटो हुन्छ, कोही छिटो हुन्छ, कसैको ढिलो हुन्छ। मरण त सबैको निश्चित छ नि, जन्मे पछाडि अकालमै गुमाएर अलिकति पीडा भएको हो। अब हामी रोएर पनि फिर्ता आउने होइन सचिन बाबु, सम्हालिनुपर्छ श्याम सर।
हो के र, अब अल्पाइमा गएकोलाई सम्झना आउँदो रहेछ कि
के छ हजुर भन्ने कुरा आँखैमा अझै गुन्जिरहेको छ है तपाईँको?
यतै डुलिरहेछ कि जस्तो लाउँछ।
भनेको पत्याउनु भएन तपाईँले सचिनको यो संसार छोड्यो भन्ने चाहिँ अलिकति अपत्यारिलो छ है, यतै कतै घुमिरहेछन् कि भन्ने चाहिँ मनमा आइरहेछ।
यतै कतै कतै यसो गर्दै के छ हजुर भन्दै हिँड्नेलाई चाहिँ लाउँछ। अब के गर्ने त, अब गयो, परान गएपछि गयो, त्यही त त्यस्तो छ। ल ठिकै छ, जहाँ रहे पनि मेरा दर्शकहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, खानपानमा ध्यान दिनुहोला, औषधि उपचारहरू पनि गर्नुहोला। गरेदेखि नहुने के रहेछ र, उपचार हुन्छ सकेसम्म होइन, यही भन्न चाहन्छु। कमाउने नि हो, रमाउने नि हो, अलिअलि यति यति जमाउने हो, त्यही भन्छु। आज सुटिङको क्रममा आउँदाखेरि भेट भयो, मनको कुराहरू राख्ने अवसर दिनुभयो, सम्पूर्ण मिडियालाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओके, यो गीत चाहिँ कहिले आउँदैछ, कुन च्यानलबाट आउँदैछ, थोरै पनि जानकारी गरौँ न।
यो चाहिँ हाम्रो म्युजिक I भन्नेबाट आउँदैछ, म्युजिक I अरे, म्युजिक I भन्ने युट्युब च्यानलबाट अब पर्सि आउँदैछ।
अब एउटा गीत त सुनाउनु लास्टमा सकियो अन्तर्वार्ता। श्याम सरको फेरि एउटा के मगर गीतै सुनाउन आज सर।
मगर गीत, इलाक रानी मगर्नी नानी लैडिङ माया झाट्ना खिङ चिन्जानी।
यो चाहिँ के भनेको नेपालीमा?
यता आऊ मगर नानी लैजा लगाइदिउँ माया, लगाम माया गरेर चिन्जानी भनेको।
ए तपाईँलाई मगर भाषा प्रष्टै बोल्न आउँछ, सबै बुझ्नुहुन्छ होला है?
आउँछ आउँछ, गीत गाउन नि आउँछ, बोल्न नि आउँछ मलाई।
आउँछ है। अब अलि अर्को मगरै ठेक मगर गीत सुनाउनु, तपाईँलाई रेलको भाडामा त्यो शब्द मिलाउनु भयो होइन, ठेट मगर गीत चाहिँ सुनाउन श्याम सर एक टुक्का।
मियाले कि जिन्दगी दिआले थाहै माले, हियाले आले करमै रुखोले, सुख दिन मङ्गारा सधैँ दुःखले, सुख दिन मङ्गारा सधैँ दुःखले। यही होला।
आज तपाईँ किन एकदम धेरै दुखित हुनुहुन्छ नि? यही सचिनकै खबरले हो क्या? सुटिङ सेटमा त्यति खुल्नु भएको छैन नि है?
हो, यो घुर्माइलो मलाई दुखी भएर कि बादल लाहा बाबु, जम्मै बादल लाएको कारण म दुखी भएर हो। मलाई खुसी बना त बादल पनि लाउन्न।
राम्रो घाम लाउँछ
आज बदल त आज मौसमविदले नै भन्नुभएको छ पानी पर्छ भनेर, त्यही भएर सायद त्यो भयो होला मौसम।
होला नि। भए पनि त मेरो मन धमिलो भयो भने धमिलिन्छ, सङ्लो भयो भने सङ्लो हुन्छ।
तपाईँ किन के कसले तपाईँको मन धमिलाइदियो, के भन्दै हुनुहुन्छ श्याम राणाज्यू तपाईँ?
भोक लाग्छ
अब खाना खानुपर्छ, सुटिङमा त खाने सुत्ने ठेगानै हुन्न नि कलाकारहरूको जिन्दगीहरू त कति दुःख छ।
अनि के गर्नु त, बिहान भोक भोकै आएको, यी 2 बज्यो, यस बेलासम्म भोकै छु, म त जान्छु, भोक
बाहिर हेर्दाखेरि श्याम राणाले कमाहा खाहा हिँड्या भन्छन्, तपाईँ 2 बजीसम्म भोगे हुनुहुन्छ होइन?
अँ के गर्नु त, यस्तै छ जिन्दगी।
गाह्रो छ है कलाकारको जिन्दगी।
अँ के बाबु। ल सबैलाई नमस्कार, धन्यवाद।